नमस्कार, म नयाँ आशा उपन्यासको लेखक मोहनलाल राई दुखी र बाँकी अंश आज म आफै पढेर यहाँहरू सामु राख्न लागिरहेको छु।
रोशनको पहिलो हवाईजहाज यात्रा थियो, विदेश यात्रा। हवाईजहाजको ढोकानेर पुग्दा एयर होस्टेसले नमस्ते भनेर स्वागत गरी। उनीहरू पनि स्वागत ग्रहण गर्दै भित्र पसे। अर्को एयर होस्टेसले उनीहरूको टिकट हेरी टिकट नम्बर अनुसारको सिटमा राखिदिई। एयर होस्टेसले सेफ्टी बेल्ट बाँधिदिई। उनीहरूको देब्रे सिटमा एक श्यामवर्ण जोडा थिए। हुनसक्छ उनीहरू मधुमास मनाउनको लागि समुद्र पारको यात्रामा छन्। उनीहरू मसिना स्वरमा वार्ता गर्दै थिए मुस्कानसँगै। बेला बेला उनीहरू जोडातिर कड्के नजर लाउँथे। जोडा पनि बेला बेलामा त्यस्तै गर्थे। हवाईजहाजको यात्रुहरूको विशाल भिड विश्वकप खेलको दर्शक जस्तै रङ्गशालामा उनीहरूको खाना नास्ता राख्न किस्ती अगाडि आइसकेको थियो। नजिकै अखबारहरू राखिएका थिए। राष्ट्रिय दैनिक, साप्ताहिक, पाक्षिक, विदेशी अखबारहरू पनि। उनीहरूलाई उत्सुकता बढिरहेको थियो। विदेश यात्राको लामो बसाई मनमा आशा, आकाङ्क्षा तथा उमङ्ग बोकेर भाव आकाशमा तरङ्गित हुँदै औँसिरहेका थिए। रोशनका सारा अङ्गहरू सिरिङ्ग भइरहेका थिए। लाग्थ्यो उनी म्याराथन दौडमा भाग लिन आँटेका कुशल धावक हुन्। एकाग्र मन, अङ्गहरू पनि। रोशनले धेरै हेरे, सारा सामान्य मुडमा थिए, सधैँ हँसिली, फरासिली अनि उत्सुकपूर्ण। प्लेन चल्यो। धावन मार्गतिर दौडियो, टर्निङ बनाएर फर्कँदै उत्तर दौड्यो अनि बिस्तारै उड्यो निलो आकाशतिर फनफनिँदै। उनीहरूलाई चिउचिउ हुन्थ्यो। प्लेन आकाशतिर चढ्दै जाँदा अधिकांश यात्रु यस्तै अनुभव गरिरहेको हुनुपर्छ सायद। हवाईजहाज काठमाडौँ सहरलाई तल पार्दै निलो आकाशतिर प्रवेश गरिरहेको थियो। त्यो निलो स्पेसमा उनीहरू काठमाडौँदेखि धेरै माथि पुगिसकेका थिए। तल हेर्दा काठमाडौँ सहर आकाशगङ्गा जस्तै मात्र देखिन्थ्यो। प्लेन काठमाडौँ सहरलाई छाडेर उड्यो। कुन दिशा थाहा हुन सकेन। त्यहाँबाट पृथ्वीका सबै भाग मैदान जस्तै देखिने, गाउँ, सहर र पहाड छुट्याउन नसकिने। कहिलेकाहीँ वर्षाबाहेक बादल सरर उडेर आउँथ्यो उनीहरूको मुनि। जमिन देखिन सकिन्नथ्यो। माथि उज्यालो, तल चट्याङ, वर्षा गर्जन। हवाईजहाज उड्यो कता, उड्यो पुग्यो कता। हवाईजहाजका साना साना छिद्रबाट हावा आइरहेको जस्तो थियो, जसले भित्र अनुकूलता प्रदान गरिरहेको थियो। खानको लागि आफ्ना अगाडि किस्ती राखेका थिए लाइन लाइनमा। सहज वार्तालापको मधुर ध्वनिसँगै हवाईजहाजको गन्ध र सहरका सेन्टसँग मिसिएर नाक र कानमा स्पर्श गरेको थियो। लाग्थ्यो त्यो अन्तरिक्षीय वातावरण ईश्वरले रचना गरेको एउटा जीवित स्वर्गीय स्थान। लन्चको समय आयो। भोजनको सम्बन्धमा हवाईजहाजभित्र स्वादिष्ट र स्वास्थ्यकर हुन्छ भन्ने उनलाई थाहा थियो। भोजन समाप्त भयो। उनीहरूको समुद्रको यात्रा ओभरसिज सोचेभन्दा धेरै सुखद रह्यो। त्यो क्षण भुल्न नसकिने, न त पुनः अर्को अवसर नै पाउन सकिने, अप्राप्य। साराले भने, प्रिय, हाम्रो भाग्य भन्नुपर्छ, नियतिले नै जुराएको यो क्षण उसलाई पल पलमा आउने विनोदमय क्षणले झन् विनोदमय बनाएको छ। हवाईजहाजका कुनै यात्रु हलमा झुकेका थिए, कुनै आफ्नै सुरमा सोचिरहेका थिए, कुनै घोत्लिरहेका थिए, कुनै आफ्नै प्रेयसीको साथमा वाक माधुर्यता व्यस्त, कुनै अखबार पढ्नमा। अब अरबको सागर आयो। हवाईजहाजको पारदर्शी झ्यालबाट बाहिर हेर्दा चकमन्न अँध्यारोमा कृष्णपक्षको शीतल चन्द्रमाले अरेबियाको खाडीलाई मधुर चन्द्रमय बनाइरहेको थियो। अरब सागरको पानी र अरबको जमिनलाई छुट्याउन कठिन भइरहेको थियो। हवाईजहाजभित्र विभिन्न खाले मानिस थिए, बिरामीदेखि लिएर पर्यटक, विद्यार्थी, व्यापारी, पेसेवर आदि। रोशन र सारा मधुर स्वरमा वार्ता गरेका थिए, शान्त, सौम्य र धैर्यताका अस्त्रका साथ। बिहानको 6 बजे छ। अरबको खाडीमा उज्यालो क्षण आयो। प्लेन ल्यान्ड भयो दुबई हवाई अड्डामा। दुबई मरुभूमि, प्राकृतिक वनस्पतिविहीन, केवल मानवनिर्मित वनस्पति र कृत्रिम वनस्पतिले ढाकेको थियो। यद्यपि दुबई नगरी विशाल गगनचुम्बी महलहरू, होटलहरूले ढपक्क फुलेकी शरद ऋतुका मखमली फुल, सयपत्री फुल र गोदावरी फुलले ढाकेको फुलबारी सरी। यतिकैमा हवाईजहाजको कर्मचारी करायो, मित्रहरू, हाम्रो हवाईजहाजबाट चेन्ज हुँदैछ, कोही पनि यताउता नगर्नुहोला, छुट्न सक्छ। उनीहरू सतर्क भए। उनीहरूको ट्रान्जिट पोइन्टमा चेकजाँच हुन थाल्यो। चेकजाँच गर्न 2 घण्टा जति लाग्यो। चेकजाँच गर्दा बिहानको 8 बजिसकेको थियो। एयरसिकले होला सबैलाई रिङ्गटा लागेजस्तो भइरहेको थियो। यतिकैमा रोशन शौचको लागि शौचालय गए। शौचालयमा पनि केही टाढा कुर्सीमा बसे हाई हाई गर्दै। निद्रा पनि त थियो रातको। एकछिन कुर्सीमै झोक्राए। सारालाई पनि हवाई बिमार एयरसिक भयो हुनसक्छ रातिको अनिद्राले। अर्कोतर्फ अर्को उष्ण हावापानी निकै तातो भएकाले झन बिमार थप भयो। पसिना खलल आउन थाल्यो। त्यसै बेला माइकबाट सूचना आयो, हाम्रो हवाईजहाज केही घण्टा स्टार्ट हुँदैछ, लन्डन हिथ्रो हवाईस्थल कुहिरोले ढाकेको छ। परबाट रोशन हेर्दै थिए। सारा बिमार भएको देखेर एउटा फ्रेन्च युवकले सारालाई भन्यो, यो चक्की खाऊ पानीसँग। साराले भन्यो, धन्यवाद यहाँको सेवाको लागि। सारा पानी बिना नै औषधि खान आँटे। युवकले भन्यो, पानी खै त, पानी बिना औषधिको ट्याब्लेट खानुहुन्छ? लिनुहोस् भन्दै ब्यागबाट बोतलको पानी दियो। साराले बोतलको पानीसँग औषधि खाई। युवक साराको नजिकै बसेको थियो। औषधि खाएको केही समयपछि फ्रेन्च युवकले सोध्यो, बिमार कम भयो कि? साराले भने, हृदय र टाउको शीतल हुन लाग्यो। युवकले भन्यो, छिट्टै निको हुन्छ, एयरसिक भएमा यो औषधिको ट्याब्लेट खानुपर्छ। रोशन सारा र फ्रेन्च युवकको लेनदेनको दृश्य हेरिरहेको थियो। उनीहरूको लेनदेनमा रोशन एकदम पृथक थिए। यद्यपि रोशनलाई सारा र फ्रेन्च युवक बीचको व्यवहारप्रति ईर्ष्याभाव देखाउन शोभनीय थिएन, अधिकार पनि थिएन। ईर्ष्याको सानो काँडो बिझ्यो च्वास्स मुटुमा रोशनको। हुन त साराले नै एकलौटी बनाएकी थिए रोशनलाई उनको मानसिक उपचारपछि। फ्रेन्च युवक आफ्नो लाइनतिर लाग्यो। सारा युवकले दिएको औषधि खाइसकेर रोशन भएको ठाउँमा आई अनि भनी, फ्रेन्च युवकले दिएको ट्याब्लेटले मेरो एयरसिक आराम भयो, ल्याऊ एउटा चक्की छ तिमी पनि। रोशनले सोचे, बेवकुफ म, मैले ईर्ष्या गर्नु व्यर्थ, निर्दोष निश्चल र उदार हृदयको धनी फ्रेन्च युवकलाई। रोशनले ट्याब्लेट खाए। साराले पनि दिएको औषधिले उनको पनि बिमार कम भयो। त्यसपछि दुवैजना रमाइला कुराकानी गर्दै समय कटाए। ब्रेकफास्टको समय आयो। सबैले ब्रेकफास्ट गरे आफ्नो इच्छा अनुसार डिसले लिएर। साराले भने, लन्डन पुगेपछि हाम्रो भेट त्यति हुँदैन पढाइले गर्दाखेरि, त्यसैले मेरो नम्बर दिइराख्छु, पछि मलाई तिम्रो फोन नम्बर दिनु। यति भनेर उसको युनिभर्सिटी फोन नम्बर दिए। रोशनले पनि हुन्छ भने। उनीहरू दुवै हवाई अड्डामा 4 घन्टा जति बसे। लन्डनको हिथ्रो हवाई अड्डा बाक्लो हुस्सु र कुहिरोले ढाकेको थियो। सबै यात्रुहरू हवाईजहाजभित्र नै थिए। बिहानको 10 बजेर प्लेन दुबईबाट लन्डनको लागि उड्यो। प्लेनमा प्राय धेरैजसो यात्रुहरू नौला थिए। कोही अरबबाट लन्डन जाने, कुनै अरब पुगेर युरोप फर्कने पर्यटक, व्यापारीहरू। कतिपय यात्रु त पहिलेकै थिए। उनीहरूको बसाइको क्रम चाहिँ फेरिएको हुनसक्छ। पहिले उनीहरूले छेउमा बस्ने दुई नवविवाहित जोडी थिएनन्, सायद दुबईमै ओर्लिसकेको हुनुपर्छ। उनीहरूको छेउमा दुई जर्मन जोडा पो थिए। अधबैँसे महिलाले कुर्ता ओढेकी थिए, पुरुषले पनि। उनीहरूको 5 दिनको सहयात्रा सहवास धेरै सुखद रह्यो, थोरै थोरै परिघटनाहरूलाई छाडेर। रोशनलाई त्यो यात्रा कहिल्यै पनि नौलो लागेन, न्यास्रो लागेन। पल पलमा सारा रोशनको सहयोगी रहन्थे नित्य यात्रा अवधिभर। उनीहरूको हवाईजहाज बिहान 7 बजे लन्डन हिथ्रो हवाईअड्डामा ल्यान्ड भयो। 9 घण्टाको अन्तरिक्ष यात्रापछि लन्डन सहरले रोशनलाई पहिलो हँसिलो अनुहारले स्वागत गरेन, रिसाए जस्तो धुम्म। अनि कहिले मसिना पानी पर्ने, चिसो हावा बहिरहने, सबै ठाउँ चिसो। एयरपोर्टमा निकै चहलपहल थियो आउने जाने यात्रुहरूको। ट्रान्जिट कक्षमा यात्रुहरूको क्यू थियो। यात्रुहरू न्यानो ज्याकेट र ओभरकोट लगाएर यताउति टहल्थे। कोही कोही तातो चियाको चुस्की दिँदै थिए। ट्रान्जिट कक्षको क्यूमा साराले भनी, बडो जाडो छ। दुवैजना एउटा ब्ल्याङ्केट ओढेर गुटुमुटु भएर लाइनमा। सारा कुरा थप्दै थिए, यो त यात्रा होइन, एकदम गृहस्थी। अझै थप्दै थिए, हाम्रो लामो यात्रा अन्त्यमा गृहस्थी भएछ। त्यो यात्रामा आखिरी दिनहरू यसरी नै बिते। रोशनले साराका सामानहरू मिलाउन सघाए। उसका सानातिना सामानहरू एउटै ठुलो ब्यागमा हाले। एउटा सानो ब्याग त उसैका सिँगारपटारका सामानहरूले भरियो। एउटा ब्यागमा हाले। रोशनको त सामानहरू त्यति थिएनन्, एउटा ब्याग मात्र। बिदाईका समयमा त्यही ब्याग पनि गह्रौँ भयो उनलाई। इमिग्रेसनमा उनीहरूको पालो आयो चेक गर्ने। पहिले साराको पासपोर्ट ट्राभल चेक गर्यो अनि सामानहरू ब्यागहरू। तत्कालै रोशनको पासपोर्ट, ट्राभल चेक र सामानहरू। इमिग्रेसनमा उनीहरूलाई 2 घण्टा नै लाग्यो चेक गर्न। दुवै इमिग्रेसन पार गरे। इमिग्रेसन पार गर्न साथै उसको भाइ आयो लिनलाई। भाइ हात हल्लाउँदै आयो। सारा भाइलाई अँगालो हालेर टाँसी। रोशन पनि साराको सुटकेस र ब्याग बोकेर पुगे। रोशन पुग्न साथै साराले परिचय गराई, उहाँ पनि नेपालका हुन्, यात्रामा धनकुटादेखि सँगै आएको, हाम्रो यात्रा सुखद रह्यो। उसले रोशनसँग हात मिलायो। साराले भने, बिदा पाऊँ, तिम्रो उद्देश्य पुरा होस्। रोशन केही बोल्न सकेनन्। ऊ गई। रोशन उसका पिठ्यौँतिर हेरिरहे। उसका मिलेका नितम्ब नाचिरहेको थियो, दायाँ बायाँ गर्दै दोलायमान। उसको शारीरिक दृश्य टाढिँदै गयो। एकैक्षणमा उसका नितम्ब, कम्मर, शिर धमिलो भिडमा बिलायो। उनी हेरिरहे, उनका आँखा रसाए। सारा लन्डनका दृश्यहरू उनलाई धमिलो लाग्यो। एउटा हिन्दी भाषी शब्द आयो, आप कौन आदमी हो इन्तजार में है? रोशनले नेपालीमा उत्तर दिए, त्यसै हेरिरहेको लन्डनको पहिलो दृश्य। उनीसँग बकिङहाम युनिभर्सिटीको फोन नम्बर थियो। फोन गरे। युनिभर्सिटीबाट उसलाई लिन आयो। युनिभर्सिटीमा उनीहरूको सम्पूर्ण डकुमेन्ट्स पुगिसकेका थिए। उनी युनिभर्सिटीमा बिहानको 9 बजे पुगे। बर्मिङहाम युनिभर्सिटीले उनीलाई स्कटल्यान्ड पठायो। बर्मिङहाम युनिभर्सिटीमा भाषा पढ्ने विद्यार्थी पनि भएकाले उनीलाई स्कटल्यान्डमा पढ्न पठाउनु पर्यो। स्कटल्यान्ड र लन्डनको दूरी धेरै छ। स्कटल्यान्डमा पढ्दा रोशनले थुप्रै साथीहरू बनाए। उनीहरूको साथीहरूमा Scottish, American, English, African, Indian आदि। उनीहरूको नजिकको साथी स्कटिस थिए। उनीहरूले स्कटिसहरूको अनुरोधमा 10 जना स्कटिसलाई नेपाली भाषा बोल्न सिकाए। बोल्न, लेख्न र पढ्न पनि सिकाए। उनीहरूले मासिक 300-400 पाउन्ड जति ट्युसन फीबाट बचाउँथे। आइतबारको दिन बिदा हुन्थ्यो। छुट्टीको दिन नेपालमा आमालाई चिठी लेख्थे। गाउँघरमा साथीभाइहरूलाई पनि चिठी लेख्थे। त्यो दिन सारालाई फोन गर्थे। साराले पनि फोन गर्थे। साराले फोन गरी, स्कटल्यान्ड कस्तो लाग्यो तिमीलाई? रोशनले भने, साह्रै राम्रो, ज्यादै मन पर्यो, तर धेरै चिसो जेसुकै। उसले भने, स्कटिस केटीलाई कतिको आँखा तन्कायौ? रोशनले भने, तिमीलाई जतिकै। रोशन कुरा थपे, बिर्सन खोज्छु तिमीलाई, तर दिलभित्र चाहिँ तिमी नै। तिम्रै न्यानो माया, न्यानो काख र न्यानो स्पर्श। सारा, मेरो परिसरभरि तिमी नै छौ। जता हेर्छु उतै तिमी, तिमी नै तिमी, तिम्रै छाया, तिम्रै वचन। सारा, म बिरामी छु, दिलको बिरामी, तिमी नभए। साराले भने, मलाई पनि त उस्तै हो नि, तिम्रो उपस्थिति बिना तडपिरहेकी छु। हर पल तिम्रै प्रतीक्षामा, तिमी बिना म पनि कहाँ बाँच्न सक्छु र, कसम होला। रोशनको आफ्नो चर्च आइतबार सधैँ चर्च जाने गर्थ्यो। साथीको नाताले एक दिन उसले मलाई भन्यो, रोशन कति एक्लै बस्छौ, शून्यतामा हराएर। बेचैनी र कुण्ठालाई त केवल सांसारिक ज्ञानले मात्र हटाउन सक्दैन, त्यसलाई हटाउन त आत्मिक ज्ञानको आवश्यकता पर्दछ। रोशनले भने, आत्मिक ज्ञानमा के त्यस्तो तिलस्मी शक्ति छ जसले आन्तरिक रोगको उपचार गरोस्? जर्जले भन्यो, जाउँ त उही अदृश्य शक्तिको शरणमा जसले हामीलाई सिर्जना गर्यो, ज्ञान दियो र पछिसम्म पनि नित्य निर्देशन गरिरहनेछ। त्योदेखि रोशन पनि चर्चमा जान थाले, स्वेच्छाले, सहृदयले। समय बित्दै गयो। इसाईको युथ कन्फरेन्स जर्ज र रोशन भाग लिन गए लन्डन। कन्फरेन्स 2 दिन थियो। त्यहाँ तिनीहरू विभिन्न देशबाट 100 जनाको सहभागिता थियो। त्यो कन्फरेन्समा रोशन र साराको देखाभेट भयो। रोशनले सारालाई भने, तिमी पनि यहाँ? साराले प्रति प्रश्न गर्दै भने, तिमी चाहिँ कसरी यहाँ? रोशनले भने, मलाई किन नभने कि? साराले भने, रिसाउँछु कि भनेर तिमीले चाहिँ नि त। रोशनले भने, मैले पनि त त्यसै सोचेँ नि। कन्फरेन्समा इसाई जगतको गतिविधि तथा प्रगतिबारे जर्जले प्रतिवेदन प्रस्तुत गरे। साराले ब्रिटेनको तर्फबाट आफ्नो रिपोर्ट प्रस्तुत गरी। कन्फरेन्समा 100 जनाभन्दा बढीको सहभागिता थियो। सबैले आपसी परिचयसहित आआफ्नो देशमा आएको भएको इसाई गतिविधिबारे जानकारी गराएका थिए। 2 दिने कन्फरेन्स सिद्धियो अनि आआफ्नो घर फर्के। स्कटल्यान्डमा रहँदा रोशनले विभिन्न प्रकारका विद्वानहरूसँग अन्तर्राष्ट्रिय स्तरको अन्तर्क्रिया गर्ने मौका पाए। स्कटल्यान्डको युनिभर्सिटीको लाइब्रेरीमा थुप्रै ज्ञानवर्धक पुस्तकहरू पढ्ने मौका उनलाई मिल्यो, जहाँ प्राचीन कालदेखि हालसम्मका लेखकहरूको पुस्तक समाहित थिए। विशेष गरेर रोशन सेक्सपियरका रचनाहरू पढ्ने गर्थे। कार्ल मार्क्सको दास क्यापिटल उनको अर्को रुचिको पुस्तक थियो।
उनी कहिल्यै पनि समाजवादी भएनन्, यद्यपि मार्क्सको दास क्यापिटलका सिद्धान्त समर्थक। अझै उनलाई लाग्छ, दास क्यापिटल पुस्तक नलेखिएको भए तत्कालीन पुँजीवादी अर्थतन्त्र विश्व मन्दीको चपेटामा पर्न गई सम्हाल्नै नसकिने गरी तहसनहस हुने थियो। जसरी इसाई जगतमा मार्टिन लुथर किङले प्रोटेस्टेन्टहरूको नेतृत्व नगरेको भए रोमन क्याथोलिक समाज इतिहासको पानामा मात्र रहने थियो। पुँजीवादी अर्थतन्त्रमा राष्ट्रिय पुँजीपति वर्गको मात्र संरक्षण गर्ने हुँदा आम गरिबको सङ्ख्या वृद्धि हुन गई उनीहरूको क्रय शक्तिमा ह्रास भएर राष्ट्रिय पुँजीपति वर्गमा उत्पादित वस्तुहरू गोदाममा थुप्रिन गई विश्व अर्थतन्त्र नै तहसनहस हुने थियो। यद्यपि पुँजीवादी अर्थतन्त्रमा अहिले पनि राष्ट्रिय पुँजीपति वर्गलाई मात्र प्रोत्साहन गरेर राज्यले त्यसको खुद नाफाबाट निर्धारित प्रतिशतको आधारमा आयकर लिनाले देशको अर्थतन्त्र मजबुत हुन्छ। 3 वर्षको युरोप बसाइको अवधिमा रोशन र साराको एकपल्ट मात्र भेट भयो। त्यसपछि युरोपमा उनीहरूको भेट कहिल्यै भएन। साराको इन्जिनियरिङ पढाइ 6 महिना अघि नै सिद्धियो। सारा अध्ययन सकेर 6 महिना पहिले नै नेपाल फर्की, रोशन 6 महिनापछि। रोशनले 3 वर्ष युरोप बसाइलाई सहज रूपमा लिएका थिए। 3 वर्ष भनेको निकै लामो समय हो। त्यो लामो युरोप बसाइको सिलसिलामा त्यहाँ के के भयो, के के गरे, ती यावत कुराहरू यो साना कागजमा लेखेर अटाउन गाह्रो छ। लेख्नै पर्दा त ती सारा कुराहरूले एउटा ठुलो पुस्तकको ठेली बन्नेछ, जुन लेख्नका लागि आर्यवर्तका महर्षि वेदव्यास नै चाहिन्थ्यो। अध्ययनको समयावधि भनेको दुःख र सुखले भरिएको साझा मञ्च हो, जहाँ सुखभन्दा 3 गुणा बढी दुःख हुन्छ। यद्यपि त्यो 3 वर्षको युरोप बसाइले रोशनलाई धेरै थोक दियो। प्रथम उनले साहित्य, विज्ञान, मनोविज्ञान जस्ता विषयका प्रकाण्ड विद्वानहरूसँग भेट र घुलमिल भई अन्तर्क्रिया गर्ने मौका पाए। दोस्रो, पश्चिमा खुला संस्कृति भएका व्यक्तिहरूसँगको अन्तर्क्रियाले पूर्वीय समाज जस्तो बन्द सूचीमा रहेको संस्कृतिलाई उदारता प्रदान गर्ने अवसर प्राप्त गरे। तेस्रो, समुद्र पारको यात्राले उनका खुम्चिएर कठ्याइरहेको मस्तिष्कलाई मलजल गरेर मौलाउने मौका प्रदान गर्यो। चौथो, उनका पेसागत सिपलाई उच्च तहसम्म पुर्याई राष्ट्रिय भावनाको विकासका साथ पेसालाई सुनिश्चितता प्रदान गर्यो। स्कटल्यान्डमा रहँदा रोशनले जति परीक्षाहरू लेखे त्यो कुनै पनि परीक्षामा कहिल्यै पनि द्वितीय श्रेणीमा उत्तीर्ण गरेन। एक दिन जजले सोधे, रोशन तिम्रो 3 वर्ष युरोप बसाइले के के दियो, के के खोस्यो? उनीहरूले उत्तर दिए, माथिका 4 कुरा प्राप्त गरे। विश्व व्यापारीकरणको धारणयुक्त मस्तिष्कको विचार विकास, उच्चतम मानसिक चिन्तन भएका व्यक्तिहरूसँगको सङ्गत, रोजगारीमूलक शिक्षा आर्जन। रोशन 3 वर्षे अङ्ग्रेजी पढेर भाषामा मास्टर डिग्री गरी नेपाल फर्के। उनका प्रेयसी सारा थापासँग भेट भयो, अन्य साथीहरूसँग पनि भेट भयो, निलम सरसँग पनि भेट भयो। उनीहरूले नेपालमै जागिर पाए। उनीहरूको काम अब आमा भेट्ने मात्र रह्यो। 3 वर्षपछिको कुरो। काठमाडौँको विशाल बजार, असाध्यै मनमोहक र व्यस्त बजार, विभिन्न मानिसको भिड, कोही काला कोही गोरा, कोही सामान बेच्ने कोही किन्ने। कुनै ग्राहक चाहिँ सामान नकिनी पसल पसल चार्ने। त्यहाँ पसलका अन्तर्राष्ट्रिय रेडिमेड कपडाहरू, सुन चाँदी, तयारी गहनाहरू प्रशस्तै, जहाँ विश्वका धेरै सामानहरू पाउन सकिन्छ जस्तै भान हुन्थ्यो। यतिकैमा दुईवटी केटी र एकजना केटो पनि सोही पसलमा पसे। घडी पसलमा गएर रोके। केटीले भने, घडी हेर न कमल दाई, अर्काले हेरेको हुन्छ र, म त साइको 5 भन्छु नि, कमलले भने। केटी, मैले पनि त त्यही भनेको नि, तिमी चाहिँ कुन किन्ने हो शान्ति? एउटै खालको ल्याउ न त, हुन उर्मिला? दाम कति हो? युवकले सोध्यो। 700 रुपियाँ, उत्तरमा पसलेले भन्यो। उनीहरूले दुईवटा घडी लिएर 1400 रुपियाँ दिए। बिल बनाउने बेलामा पसलेले उनीहरूको नाम सोध्यो। एउटी युवतीले मेरो नाम उर्मिला र उनको नाम शान्ति हो भनी। पसलेले बिल बनाएर उनीहरूलाई दिए। कहिले उर्मिला शान्ति र कहिले कमल दाई भनेको सुनेर नजिकै पसलमा बसेका एउटा भद्र युवक छेउमा आयो। त्यो युवक र ग्राहकहरूका आँखा जुधे। चारजना अकमक्क भए। बोल्नलाई मुख आ आ मात्रै भयो, वाणी प्रस्फुटन हुन सकेन। रोशन तिमी कहिले हँ भन्दै एकजनाले हात अगाडि बढायो। हात मिलाउँदै उनीहरूले भने, भो 2 महिना जति। केटीहरूले रोशनलाई नमस्कार गरे। सबैजना आँखाबाट खुसीका आँसु बगे। यतिकैमा युवतीले भनिन्, रोशन दाई बेलायतबाट कहिले? थुप्रै दिन भयो, उत्तरमा रोशनले भने। अहिले यहाँ के गर्दैछौ, घर नजाने? जाने, उताबाट आउन साथै रेडियो नेपालमा अङ्ग्रेजी समाचार भन्ने नियुक्ति पाएँ, साथै क्याम्पस पढाउने काम पनि गर्दैछु। छुट्टी पाउन सकिनँ, भर्खर 7 दिनको छुट्टी पाएँ। भोलि या पर्सि तालजुङ आमा भेट्न जाँदैछु। कमल, जीवनमा यसरी भेट हुन्छ जस्तो लागेको थिएन। शशिकलाको बिहे भएपछि त तिमी बेलायत गइहाल्यौ, कति निष्ठुरी। बेलायत गएपछि त एउटा पत्र पनि पठाएन होइन? खै के भयो के भयो मलाई आफैलाई थाहा छैन। सायद पत्र लेख्ने विषयवस्तु नपाएर हो कि। आज तपाईँहरू सबै म कहाँ बस्नुपर्छ है। हवस् भन्दै सबैले टाउको हल्लाए। अनि ट्याक्सीमा चढेर चारजना बागबजार पुगे अनि लागे रोशनको कोठातिर। उनीहरू गाडीमा धनकुटा, विराटनगर, मूलघाट, पाथिभरा जस्ता ठाउँमा हिँडेको, खेलेको, बोलेको, गरेको कामहरूको बारेमा कुराकानी गर्दै गए। कोठामा पुगेर चिया नास्ता लिए अनि रोशन आफ्नो एक्लो आमाको बारेमा सोध्न थाले। तालचोकमा मेरी आमासँग कति भेट हुन्छ? 2 महिना अघि मैले तालचोकमा भेटेकी आरामै हुनुहुन्थ्यो। त्यहाँ बेला तपाईँको बारेमा पनि सोधेको थिएँ। कान्छाले पत्र चाहिँ पठाउँदैछ भन्नुभएको थियो। निर्मलाले सुनाइन्। आमा खबर सुन्न पाउँदा रोशनको अनुहार गुराँसको थुँगा जस्तै उज्यालो भयो। वाणीमा स्पष्टता, आफ्नै खुसीले गदगद भए। गाउँघरमा सबैको खबर सोधे, तर एक समयकी उसकी हृदयकी रानी शशिकलाको बारेमा चाहिँ एक वचन सोधेनन्। उनले नसोधिकन उर्मिलाले भनिन्, शशि पनि राम्रै छिन् अरे, उनी अहिले धरानमा छिन्। आजभोलि शशि पनि हङकङ जाने अरे। ए, रोशनले यति बोले। कुराकानीकै क्रममा रोशनले उनीहरूलाई सोधे, तपाईँहरू ताप्लेजुङ कहिले जानुहुन्छ? पर्सि शशीलाई भेट्न घरमै जान्छौँ, तर हाम्रो घर चाहिँ 15 दिनमा मात्र पुगिन्छ। धेरै काम छ, मोरङ, झापा धेरै ठाउँ घुम्नुपर्नेछ। तपाईँको फोन नम्बर पनि दिइराख्नुहोस्, गफ गर्नुपर्छ, कमलले भने। रोशनले पनि आफ्नो कोठाको फोन नम्बर दिए अनि रोशन तपाईँहरू एकछिन बस्दै गर्नुहोस् है भन्दै बाहिर निस्के। रोशन बाहिर निस्केपछि कमल, शान्ति, उर्मिला आफूसँग कुरा गर्न थाले। अब त रोशन अर्कै स्वभाव भइसकेछन्। पहिले आफ्नी आमाको खबर सोध्थे, त्यसपछि शशिकला सोध्थे। खै आज त शशीको बारेमा कुरै गर्दैन। शशी कुरा गर्दा पनि ए मात्र भन्छन्, एक वचन मात्र सोद्धा हुन्थ्यो नि। रोशन बाहिरबाट नास्तावालालाई नास्ता बोकाएर आए। सबैले नास्ता खाए। बेलुका होटलमा गएर खाना खाए। खाना खाएपछि सबैजना गाउँघर, लन्डन, साथीभाइको कुराकानी गर्दै ओछ्यानमा लडे। गफ धेरै रमाइलो भयो। भाग 16। ए प्रधानी कान्छी। हजुर, भित्र छस्? अँ, भित्रै छु। बाहिर निस्कि त। प्रधानी कान्छी नमस्कार है भन्दै बाहिर निस्किन्। बाहिर निस्केर गुन्द्री बिछ्याउँदै यहाँ बस्नुहोस् जिम्मेदार साहेब भन्दै उनी पनि पिरामा बसे। पिरामा बसेर भनिन्, जिम्मेदार साहेब आज किन बिहानै? आउनै पर्यो नि, काम पर्दा हो इष्टमित्र गर्नुपर्ने, जिम्मेदारले भने। कस्तो काममा आउनुभयो होला? सहयोगी मान्छे खोज्दै आएको, तिमीबाट मेरो काम पुरा हुने खालको छ त्यसैले। उसले कुरा थप्दै लग्यो। हेर बुहारी, मेरो घरको गनगन झैझगडा तैँले बुझेकै छस्। मेरो जेठो छोरो साने नि ऊ छुट्टिन्छ अरे। रात दिन झगडा गरेर वाक्क लगाइसक्यो। बुहारी ल्याएपछि यस्तै घर झगडा हुँदो रहेछ, जिम्मेदारले भने। उसो भए मैले के सहयोग गर्नु पर्यो? प्रधानी कान्छीले जिज्ञासु हुँदै सोधिन्। तेरो त्यो बजारको जग्गा छ नि, त्यहाँ घर बनाइदिए बस्छ अरे, दाम मिलाएर दे न त। पहिलेको ऋण पनि छ, तेरो पतिको बर्खीमा दिएको पैसा, रोशन धनकुटा पढ्दा लागेको पैसा तेब्बर भइसक्यो, तैँले तम्सो गरिदिएकै छस्, जिम्मेदारले भने। जिम्मेदारको नयाँ प्रस्तावले प्रधानी कान्छीको होसै उड्यो। ढुकढुकी बढ्यो, मुटु छिट्टे जस्तै भयो, शरीर लुलो भयो, शरीरभरि पसिना आयो, बोली गलामै किचियो, घाँटीमा पानी अड्के जस्तो भयो। बोल्न सकेनन्, बोल्ने शब्दहरू नै थिएनन्। बोल्न केवल मुख आ आ मात्र। उनी दोषी हत्यारा जस्तै देखिन्थिन्, न्यायको कटघरामा उभिए जस्तै। प्रधानी कान्छीले अस्वीकारात्मक अभिनय देखेर जिम्मेदार जङ्गिँदै बोले, ए कान्छी, तेरो पारा क्या हो? तँलाई कस्तो बेला मैले पैसा दिएको बिर्सिस्? तेरो पोइको बर्खी केले गरिस्? छोरा केले पढाइस्? केले बेलायतसम्म पुर्याइस्? प्रधानी कान्छी लरबराउँदै बोलिन्, कान्छाको चिठी हिजो आएको थियो, एक महिनापछि आउँछ अरे। तपाईँको ऋण पनि सबै तिर्ने कुरा लेखेको थियो त्यति बेलासम्म। जिम्मेदार च्याठिँदै बोले, अहँ, म जान्दिनँ तेरो कान्छा। तैँले त्यो जग्गै दिन लेखेको हो। कान्छा पर्खाउँदै यत्रो वर्ष खटाइस्, तेब्र्याएर तम्सो बनाउँदा पनि तिर्ने होइन। जिम्मेदारको कुरा सुनेर प्रधानी कान्छीले निरुत्तर भइन्। चाउरी परेको उनको अनुहारमा डर, पीडा, रिस र नैराश्यता थपिए।
उनी थकित थिइन्। प्रधानी कान्छी उत्तर दिँदै नदिई तिहुन डढ्यो होला भन्दै भित्र पसिन्। तिहुन चलाएर डाँडो लोटामा राखिन्। बसेर मनमनै भन्न थालिन्, जिम्मेदारको पैसा चलाएको धेरै भइसक्यो, तैपनि बजारको जग्गा त नदिउँ भनेको कान्छा आइहाले हुन्थ्यो, सबै उसैको हो। प्रधानी कान्छीको मनोगत वार्ता नसकिँदै जिम्मेदार कराइहाले, छिटो बाहिर निस्की। जिम्मेदारको हप्काइले प्रधानी कान्छी तर्सी विचलित भइन्, हताश भइन्, डरपोक भइन्, अलमल्ल भइन्। हात जोड्दै भनिन्, हजुर यतिका दिन पर्खनुभयो, एक महिना कति हो र, कान्छा आइहाल्छ। नआए तपाईँले जे भने पनि म मान्छु, मेरो दुई हात जोडी बिन्ती। प्रधानी कान्छीको अनुरोध सुनेर जिम्मेदारले आँखा तरेर भने, अह पर्खिन्न, एक महिना त के एक दिन पनि पर्खिन्न, तम्सुको साउ ब्याज बुझा नत्र पुलिस लगाउँछु। त्यति बेला जिम्मेदार समाजमा प्रसिद्ध व्यक्ति थिए। गाउँमा उनीहरूको नाम फैलिएको थियो। उनी जे गर्न पनि सक्थे। त्यसैले उनीहरूलाई पुलिस शब्द हाउगुजी भयो। अर्कोतर्फ उनीहरूको दिवंगत पतिले औँला ठट्याएर खबरदार त्यो जग्गा बेच्लास् भने जस्तो लाग्यो। परदेशी कान्छाले पनि नरुन आमा म आइहाल्छु भन्दै थियो। तैपनि प्रधानी कान्छी थकित थिइन्, हैरान थिइन्, निसहाय थिइन्। उनीहरूले साहस बटुलेर भने, जेठाजुलाई सोध्नुपर्छ, उनी मेरा पतिका पनि शिर हुन्, मेरा पनि शिर हुन्, कान्छाको पनि शिर हुन्। प्रधानी कान्छीका शब्दहरूमा आवेदन थियो, गुहारका शब्दहरू थिए, विनम्र याचनाका उद्गारहरू थिए। प्रधानी कान्छीको आवेदन सुनेर जिम्मेदार उज्यालो अनुहार पार्दै बोले, अँ यसरी कुरा पछि पछि गर्दै बोल्नुपर्छ, अहिले गएर तेरो जेठासँग कुरा गरिहाल्छु। जिम्मेदार लौरो टेक्दै प्रधान पञ्च बमबहादुरको घरतर्फ लागे। उनी बमबहादुरको घरमा पुगे। बमबहादुर घरको पिँढीमा बसेर तोङ्बा तान्दै थिए। उनी नजिकै खाटमा बसे। खाटमा बस्ने बित्तिकै प्रधान बमबहादुरले सोधिहाले, हाम्रो सल्लाह के भयो? जिम्मेदारले भने, तपाईँले जे भने पनि ऊ मान्छे अरे। प्रधान पञ्च बमबहादुरले भने, जग्गा 60,000मा मालपोतमा स्कुलको नाममा पास गराउनुपर्छ, जग्गाको दाम 30,000 गर्नुपर्छ, जग्गा पास गरेपछि 15,000 दिउँला भन्नुपर्छ, त्यति जग्गामा ग्राउन्ड र स्कुल भवन पनि अटाउँछ, तपाईँको ब्याज समेत गर्दा 15,000 भएछ, तपाईँको पैसा कटाउँदा 45,000 बाँच्छ, त्यो हामीले 22,500 22,500 बाँड्नुपर्छ, दुवैजनाले उसलाई 2500-2500 दिउँ, पास गरिदिएपछि 5,000 मात्रै दिउँ है, हाम्रो स्कुलको जग्गा किन्न आर्थिक सहयोग 40,000 आएको छ, चन्दाबाट 20,000 उठेको छ, त्यो पैसा मिलाएर काम गर्नुपर्छ। जिम्मेदारले भने, हुन्छ, पर्सि बिहानै उसको घरमा जाउँ, सल्लाह गरौँ, सल्लाह मिलाएपछि सोही दिन मालपोतमा जग्गा पास गर्न जानुपर्छ, नत्र रात पर्यो अग्रक पलायो हुन्छ। बमबहादुरको सबै आफ्ना बोलवाला थियो। उनीहरूको गाउँदेखि जिल्लासम्म कुरा बिक्थ्यो। गाउँघरमा मान्छेहरू त उनको बोलीले नै थुरुरु काम्थे, कोही चुइँसम्म बोल्न सक्दैनथे। जिम्मेदार र प्रधान बमबहादुरले सबै सल्लाह गरे। दुवैजना छुटे। अब उनीहरू यस्तै आत्मा रतिमा डुबेका थिए, स्वार्थमा अन्धा भएका थिए। भाग 17। भोलिपल्टको रात कान्छा घर आइपुग्यो। वर्षौँपछि आफ्नी आमाको मायालाई सम्झेर, गाउँघरको माया सम्झेर र गाउँघरको मेलापात, देउसी नाच, दोहोरी आदिको झझल्कोलाई आत्मसात गरेर सधैँ चप्लेटी ढुङ्गामा उफ्री उफ्री हुर्केका साथीहरूलाई मुटुमा राखेर आइपुग्न साथ रोशनले भने, आमा ढोका खोल्नुहोस् न, आमै मेरो सूर्य जस्तै छोरो आइपुगेछ भन्दै प्रधानले कान्छीले ढोका उघारिन्। आमा म आइपुगेँ भन्दै ऊ भित्र पस्यो। भित्र पसेर आफ्नो ब्यागबाट क्यान्डल झिकेर मचिस झर्र पारिहाल्यो। प्रधानी कान्छीको झुप्रो घर दिउँसो जस्तो उज्यालो भयो। उज्यालोले आमा छोराका आँखा एकछिन बन्द भए। आमाले कान्छा भोकायो होला भन्दै खाना बसालिन्। रोशन भारी खोल्न थाल्यो। प्रधानी कान्छीले कैयौँ वर्षदेखि इच्छा गरेको मलमलको चुली, त्यसको साडी, पहेँलो पटुकी, तीन खोले बर्को र एकजोर कपडाको जुत्ता उनीहरूको खुट्टामा राखेर रोकिदियो। सामारोमाथि 1000को नोट थियो। आमा आनन्दमा थिइन्, खुसीमा थिइन्, उमङ्गमा थिइन्। कस्तो अनुपम मिलन, अपार भेट, कस्तो सँगी भेट, अनिवार्य भेट। आमा आनन्दित हुँदै भन्थिन्, धन्यवाद नानी, धन्यवाद चिराई हुनु। रोशन भन्दै थियो, आमा मलाई माफ दिनु, छोरो भएर पनि आमाको कैयौँ वर्षदेखि बगिरहेको आँसु पुछ्न सकेको थिइनँ। अब तपाईँको छोरो हाजिर छ हजुरको सेवा गर्न।
आमाले भन्दै थिए, बाबु तिमी साहसी छौ, मेहनती छौ, सामाजिक छौ, दयालु छौ, देशभक्त छौ, आज्ञाकारी छौ। म बुढी भएँ, मेरो थाप्लोको भारी सार्दैछु तिम्रो थाप्लोमा। म आज ज्यादै खुसी छु। आशीर्वाद तिमीलाई लाखौँ लाखौँ आशीर्वाद। रोशन सोध्दै थियो, के भन्दै हुनुहुन्छ जिम्मेदार साहेब? हिजो आएका थिए, मलाई झन्डै निले सहरको जग्गा उसलाई पास गरिदिनु अरे अस्तिको ऋणमा, अब तिमी आइपुग्यौ, जे गर। उनको आँखाभरि हर्षका आँसु थिए। रोशन भन्दै थियो, अब चिन्ता नगर्नुहोस् आमा, मैले उनलाई तिर्ने पैसा ल्याएको छु, समय ब्याज हिसाब गरेर दिइहाल्छु नि। प्रधानी कान्छी साह्रै खुसी थिइन्। आज उनको हृदय खुसी छ, हर्ष र सन्तोषले भरिएको छ। वातावरण उज्यालो छ, अनुहार उज्यालो छ, औँसीको रातलाई उषाले छाएको छ। उनीहरूको झोपडी झलमल्ल छ, गाउँघरै उज्यालिएको छ। उनी फक्रेको फुलमा बसेको भँवरा जस्तै खुसी छन्, हिमशिखरको कस्तुरी जस्तै खुसी छन्। उनी भन्दै थिए, कान्छा तिमी सपना जस्तै आयो। कटटट कड्याम। प्रधानी बजेको घुर्यानको चाँपको रुख ढल्यो। बाजेको पालादेखि नकाटी राखिएको चाँपको रुख हुरीले ढाल्यो। फागु चैतको हुरी चल्दै थियो, चुइक चुइक। साँच्चीकै प्रधानी कान्छीको निद्रा त भङ्ग गरिदिएछ हावाहुरीले पो। उनका ती स्वर्णिम सपनाहरूलाई छिनाइदियो मिठो निद्रासँगै। प्रधानी कान्छी अबै भन्दै घरको मूल ठाउँसम्म पुगिन्। उनलाई सपना र विपना छुट्याउन गाह्रो भयो। साँच्ची उनी त सपनामा पो कान्छासँग सुखद वार्ता गर्दै रहेछन्। व्यर्थको सपनाले विलाप बनायो उनलाई, मुटु छिया छिया बनायो, रुनसम्म रुवायो। अँध्यारोमा रुँदै थिइन्। आँखाबाट बगेको आँसुले उनको गाला भिज्यो। ती बगेका क्रमबद्ध आँसुका थोपाहरू उनका चाउरिएका गालामा रेखा रेखा अडिँदै बग्दै र सुक्दै गए। उनका वृद्ध आँखाले धेरै आँसुको वर्षा बहाउन सकेन, सुक्खा रुवाई मात्रै, घुक घुक मात्रै। त्यसपछि उनीलाई ठ्याम्म निद्रा लागेन। उनीलाई नाना भाँतीका कुराहरूले आक्रमण गरिरहेकै थियो। थाहा भएदेखि हालसम्मका राम्रा नराम्रा अनुभूति र अनुभवका धारले उनका मन कटान गरिरहेको थियो। उनी आफ्नै मनलाई रुवाउँदै, सम्झाउँदै, बुझाउँदै थिइन्। उनका रोदन, क्रन्दन र आत्मग्लानिका ध्वनिहरू सुनिदिने कोही थिएनन्, बुझिदिने कोही थिएनन्। यस्तै नाना भाँतीका कुराहरूसँग उज्यालो हुन लागेछ। पहिलो भालेको डाक आयो। उनकै घरको दुम्से कुखुरी कहाँ दुम्सेको कुखुरी काँलाई पछ्याउँदै गाउँघरका अरू भालेहरू पनि बासे। नजिकैको कोइरालोको रुखमा लाटकोर्सेले हुटिङ गर्यो, उज्यालोको आभास दियो। नजिकै जम्बो करायो, how how. सायद ती जीवहरूको उषाको सङ्केत बिहानीको 3 बजेतिर हुन्छ। त्यसपछि उज्यालो हुन धेरै समय लाग्छ। तिनीहरूको यस्ता सङ्केतहरू 3 पल्ट दिएपछि मात्र उज्यालो हुन्छ। धरतीमा उज्यालो नखस्दासम्म समय कटाउन धेरै बेर लाग्यो। प्रधानी कान्छीलाई सपना टुटेपछि पनि ओछ्यानमा दाहिने देब्रे पल्टाउँदै रहिन्। रमाइलो समय बिताउन जति सजिलो हुन्छ, नरमाइलो समय बिताउन त्यति सजिलो हुँदैन। उनलाई केवल जिम्मेदारको कठोर कार्यले उनलाई दमन गरेको थियो। साहुजीको निर्दयी स्वभावले उनको मनमा लगातार झस्को दिइरहेको थियो। साहुजीको आगमनको झस्कोले पल पलमा च्वास च्वास पार्दै मुटुमा सुल घोपिरहेको थियो। निद्रा बन्दै लागेन, लागोस् पनि कसरी। प्रधानी कान्छी उठिन्, आगो बालिन्, चिया तताइन्, खाइन्, जखमलीलाई खोले पकाइन्, घर सिकुवा लिपिन्, खाना पकाइन्। तब मात्र पूर्व क्षितिज उज्यालो भयो। चिबे चिर्बिर्न थाल्यो, भद्रायो कराउन थाल्यो। पूर्व क्षितिजको उज्यालोसँगै हिमशिखर पनि उज्यालियो। उषा किरण हिमशिखरसँगै गाउँघर पाखामा ओर्लिन थाल्यो। उनीहरूले कान्छाको बिहे भोजका लागि पालेको जखमली खसीलाई घाँस दिइन्, खोलिदिन्। कान्छा आउँदा काठी खुवाउन राखेको दुम्सेलाई चारो दिइन् अनि बोलिन्, लौ खाऊ, तिमीहरूको मालिक पनि आउँदैन, बसिरहोस्। उत्तरमा जखमलीले मे गर्यो। दुम्सेले कक कक गरेर करायो। गाउँ घरका खेताला गोठालो आफ्नो आफ्नो दैनिकीमा लागिसकेका थिए। उनीहरूले भने साहु कति बेला आइपुग्ला भन्ने झस्कोले सताइरहेको थियो। त्यो दिनसम्म पनि प्रधानी कान्छी छोरा रोशनको बाटो हेरिरहेकी थिइन्। सपना झैँ कान्छा आइपुग्यो जस्तो हुन्थ्यो। यस्तै सोचिरहिन्। समय बिहानको 8 बजेछ। कान्छा त के आउँथ्यो र साहुजी र उसको जेठाजु पो टुप्लुक्क आइपुगे। उनको सोचाइलाई भङ्ग गर्दै आवाज आयो, के सोच्दैछस् कान्छी?
आवाज आएतिर पुलुक्क हेरिन्। उनको जेठाजु बमबहादुर पो बोलेका रहेछन्। साथमा साहुजी पनि थिए। अब उनको शरीर श्रृङ्ग भयो, कन्सिरी तात्यो, ओठ तालु सुक्यो। उसको अनुहारमा घृणा, त्रास र आवेदनका मिश्रित अभिनय एकैचोटि देखा परे। तैपनि आफ्नो जेठाजु र साहुलाई आदरभाव देखाउँदै भनिन्, यहाँ गुन्द्रीमा बस्नुहोस् हजुरहरू। दुईजना गुन्द्रीमा बसे। प्रधानी कान्छी पनि नजिकै पिरामा बसिन्। गुन्द्रीमा बस्न साथै साहुजीले भने, कुरा गरिहालौँ, भरे रात पर्छ। प्रधान बमबहादुर पनि साहुजीको कुरालाई समर्थन गर्दै कान्छीतिर हेरेर बोले, कुरा के हो, मिलाइहाल। कान्छी मौन स्वरमा बोलिन्, दाजु साहुजी आफ्नो ऋणमा त्यो सहरको जग्गा राजीनामा पास गरी माग्नुहुन्छ। एक महिना पर्खी माग्नु भनेको हजुरले भन्दा पनि मान्नुहुन्थ्यो कि साहुजी? हजुर त मेरो श्रीमानको पनि दाजु, उनको पनि शिर। प्रधान बमबहादुर दुधको साँची बिरालो मात्र थिए। उनको र साहुजीको पूर्व योजना थियो। उनीहरूको बारेमा अन्तिम निर्णय गर्ने अधिकार पनि उनमा नै थियो। कान्छीले उनलाई विश्वास गर्थिन्। त्यसैले बमबहादुर न्यायाधीश हुँदै बोले, साहुजीको ऋण कति छ बुहारी? कान्छीले स्वर लहराउँदै बोले, नखत चलाएको त 5,000 हो, 2 वर्ष ब्याज हिसाब गरेर तम्सो बनाउँदा 15,000 भएको छ। प्रधान बमबहादुर, तम्सो बनाएको कति भयो? कान्छी, एक महिना पो होला। प्रधान बमबहादुर, उसो भए जग्गा पास गरिदिइहाल, पछि ब्याज तिर्नै पर्ने, त्यो जग्गाले पुग्दैन, त्यो जग्गाको दाम गरेर दिइहाल। कान्छी, जग्गाको दाम पनि गरिदिनुहोस् न त। प्रधान बमबहादुर, जम्मा जग्गाको दाम 30,000 सुहाउँछ, 15,000 ऋण कटाउनु, बाँकी 15,000 पाउँछौ कि कसो साहुजी? साहुजी, ठिकै छ, प्रधानी कान्छीले भन्छ नि। मुन्टो हल्लाउँदै कान्छीले भने, हुन्छ नि त, जेठाजुले भन्नुभएको फरक पर्दैन होला। यति कुरा भइसकेपछि साहुजीले गोजीबाट तम्सो झिकेर बमबहादुरको काखमा फ्याँकिदिए। अब प्रधानी कान्छीले चुसम्म बोल्न छाडिन्। त्यसबेला साहुजी हतारिँदै भन्न थाले, जाइहालौँ, भरे रात पर्छ। कान्छीले भनिन्, मैले मकै उमेर छरेर उम्रिसकेको छ, मकै निकाल्न त पाउँछ होला नि। प्रधान बमबहादुर, खान खान कुन ठुलो कुरो हो र यसपालाको मकै। कान्छीले भने, पैसाको लेनदेन चाहिँ नि त। बमबहादुर र साहुजीले एकैपल्ट बोले, जग्गा पास भएपछि। प्रधानी कान्छीले भनिन्, उसो भए मैले भात पकाइसकेको छु, तिउन पकाएर खाना खाएर जाउँ है। साहुजी हतारिँदै बोले, माथि बजारमै गएर होटेलमा खाउँला। हुन्छ भन्दै प्रधानी कान्छी लुगा लगाउन भित्र पसिन्। बर्कोले बेरेर राखेको पोको फुकाइन्। 10 वर्ष अघि उनीहरूको लोग्ने आसाम आरा काट्न जाँदा ल्याइदिएको साडी, बुट्टे चोली, 3 खोले बर्को र पहेँलो पटुकी फेरिन्। बाकसबाट कागजपत्र निकालिन् अनि तिनैजना फुङलिङ बजारतिर लागे। हिँडेर लखतरान हुँदै उनीहरू 12 बजीतिर बजार पुगे। होटलमा गएर साहुले सोधे, 3 जनाले खाना छ? होटल किपर, सिद्धियो। उसो भए भरे काम सकेर खाउँला भन्दै माल अड्डातिर लागे। अड्डामा जग्गा पास गराउनेहरूको निकै भिड थियो। त्यहाँ पुगेर बैदार भाइ एउटा राजीनामा रजिस्ट्रेसन पासको कागज लेखिदेऊ त। खै लिने दिनेको नागरिकता र बेच्नेको धनी पूर्जा? हतारिँदै बैदारले भने। कान्छीले सम्पूर्ण कागजातहरू दिइन्। बमबहादुरले चाहिँ विद्यालयको नाममा पास गरिदिनु भने सोही अनुसारका कागजातहरू बुझाए। बैदारले एकैछिनमा कागजात लेखेर तयार पार्यो। विभिन्न फाँटमा लग्यो। प्रधानी कान्छीलाई विभिन्न ठाउँमा सही छाप गरायो। प्रधान बमबहादुर र साहुजीलाई पनि साँची राख्यो, सही गरायो। मालपोत हाकिमको पुर्यायो। त्यहाँ हाकिमले लिने दिने दुवैलाई सोधे, लेनदेन भएको हो? सबैले भने, लेनदेन भएकै हो। बेलुका 3 बजेतिर सबैजना सबै काम सिद्धियो। त्यसपछि तिनैजना नजिकैको चौतारामा बसे। बमबहादुर र साहुले 25-25 सय गरेर 5,000 रुपियाँ लगेर प्रधानी कान्छीलाई दिए। प्रधानी कान्छीले सोधे, कति दिनुभएको? प्रधान बमबहादुर, 5,000। प्रधान कान्छी, 15,000 दिने भनेको होइन र? प्रधान बमबहादुर, कहाँ हो, यति नै हो, तैँले पो राम्रो बुझिनस्। प्रधान कान्छी, 1 कोरी 10,000 रुपियाँ जग्गाको दाम भएको होइन, त्यसमा 15,000 ऋण कटाएर 15,000 पाउँछस् भन्नु भएको थियो त। बढ्दो कुरा होइन है, त्यो 5,000 पनि पाउँदैनस् अहिले, तेरो पाउनु के छ? सही गरेपछि साहुले कड्के आँखा पार्दै हप्काए। उसो भए म यो पैसा पनि लिन्न, आफै खानुहोस्। प्रधानी कान्छीले जङ्गिँदै पैसा हुत्याइदिए र नबोली बाटो लागिन्। प्रधान बमबहादुर र साहुजी हेराहेरै हेर्दै हाँसे। बमबहादुर साहुजीलाई 22,500 एक कलम र 15,000 जोडेर 35,500 दिइहाले। अनि दुवैजना छुटे। अब प्रधान पञ्च बमबहादुरको 60,000को स्कुलको पैसाको हिसाब सल्टियो। बिना सित्तीमा उनीलाई 22,500 लाभ भयो। भाग 18। बिचरा वृद्ध शरीर, दिनभरको थकान, भोक तिर्खाले अझै पीडित, त्यसमा उनको परेको मानसिक पीडा अब उनमा रुन बाहेक अरू केही आएन। घरमा पुगेर एक्लै रुन कराउन थालिन्। रुवाई भावपूर्ण थियो, कठिन रुवाई बुझ्न सकिन्थ्यो। कान्छा, कान्छा, धिक्कार छ मलाई। प्रधानी कान्छी त्यो विशद रोदन क्रन्दनमा दुम्सीले कक्कक थप्यो। जखमनेले चाहिँ मे अचेत पशुहरू दिनभरको भोक र तिर्खामाथि नकराओस् पनि किन? बिचरी प्रधानी कान्छीलाई आकाश धरती नै बिरानो लागेको थियो। आफ्नो बिरानो कुँडो उनलाई एउटै लागेको थियो। त्यसै बेला एकजना केटी आइन् र भनिन्, नमस्कार, किन रुनु भएको? प्रधानी कान्छी लाजले भुत्तै हुँदै, कहाँ आउनुभयो, कहाँबाट आउनुभयो शशि? केटी, तपाईँलाई भेटिराखौँ भनेर आएको। खै नानी, भगवानको आँखा पनि फुटेछ, दुखीलाई झन् दुःख मात्र थपिदिए। तिमी आयौ, तिमीसँग दुःख बोक्न पाउँदा हल्का भएँ। आमाले आफ्ना परेको सारा कुरा बताइन्। त्यो सुनेर शशि साह्रै दुखी भइन्। शशीले पनि आमालाई एकछिन रुन सघाइन्। शशि विक्षिप्त बनिन्। एकछिन दुवै रोए। त्यसपछि शशि हतार छ भन्दै जान लागिन्। आज यहीँ बस नानी, आमाले भनिन्। हतार छ आमा, कुरो के लुकाउनु र, भोलि बिहानै उडानमा सुकेटारबाट विराटनगर जाँदैछु। काठमाडौँबाट केही दिनमा नै हङकङ जानुपर्नेछ। ए त्यसो भए मलाया पल्टनको फ्यामिलीमा जाँदै होला? प्रधानले आमाले भने। हजुर। तिमी कहाँ जाने भयो नि त्यो कुहिरेको देशमा? चुकचुकाउँदै आमाले भनिन्। त्यो कुरालाई तर्काउँदै शशीले बोलिन्, रोशन दाई कहिले आउने रे? अस्ति पत्र आएको थियो, एक महिनापछि आउँछु भनेर लेखेको थियो, प्रधानी कान्छीले भनिन्। खै हेरौँ, शशीले भने। यही हो। चिठी झिकेर आमाले शशीलाई दिइन्। आज धेरै वर्षपछि रोशनले लेखेको पत्र शशीले हेर्न पाइन्। शशीले रोशनको काठमाडौँको ठेगाना पढिन् र नोटबुकमा सारिन्। त्यसपछि म गएँ भन्दै शशि बाटो लागिन्। उत्तरमा भेट्यो भने कान्छालाई यहाँको खबर पनि सुनाइदिनु है भनिन्। हुन्छ आमा भन्दै शशि बाटो लागिन्। शशीसँगको बिछोड प्रधानी कान्छीलाई देह र आत्माको बिछोड भए जस्तै भयो। उनी फेरि छटपटिँदै रुन लागिन्। रुँदा रुँदै अब त आँखाका आँसु नै सिद्धिसकेको थियो। उनलाई शशीले देखाएको माया, सहानुभूति र लालित्यमा आफ्नै छोरो रोशनको जस्तै अनुभूति भयो। हुन पनि रोशन र शशि धनकुटामा 2 वर्षसँगै पढेका। 4 वर्ष अघिको दशैंमा यहीँ आएर शशि, रोशन र कमलले धुमधाम चाड मनाएको ती अतीतका सम्झनाले प्रधानी कान्छीलाई ठहरै पार्यो। सोही परिचयको नाताले मात्र प्रधानी कान्छी शशीलाई चिन्दथिन्। रोशन र शशीका विगतका आपसी निकटतम सम्बन्ध र आन्तरिक कुराहरू उनलाई के थाहा। शशीलाई अझै पनि धेरै कुरा गर्ने विचार उनमा तीव्रता भयो। तर शशि कहाँ पुगिसकेकी थिइन् कहाँ। उनी अझै शशि शशि भन्दै थिइन्। उनको रोदन, क्रन्दन र चिच्याट आर्यन रोदन जस्तै मात्र भयो। उनलाई संसार घिन लाग्यो, समाज निर्मित अपव्ययप्रति पनि घिन लाग्यो। विद्यमान जीवन संसारदेखि वाक्क लाग्यो। जीवनका क्षितिज प्राय शून्य भएको पाइन्। संसार र जीवनबाट पाउने उपलब्धिहरू शून्य देखिन्, जसले गर्दा त्यो स्वार्थी र एकाङ्की संसारदेखि टाढा रहेर हेर्ने विचार आयो। परन्तु कान्छाको माया, बुहारीभित्र इच्छा, दुम्सी र जखमलेको चिरपरिचित माया उत्तिकै थियो। 50 वर्ष अघि प्रधान कान्छाले उसलाई 20 वर्षको उमेरमा डोलीमा चढाई नौबती बाजा बजाएर त्यो घरमा भित्र्याएका थिए। उनीलाई त्यो घर छाडेर कतै जानुभन्दा त्यहीँ उनको आत्मालाई विसर्जन गर्न मन लाग्यो। त्यसै बेला मृत्युदेवीले उनलाई हातेमालो गर्यो। कृष्णपक्षीय रात छिप्पिसकेको थियो। पूर्वस्थित तारागणका चम्काले झिलिमिली भइसकेको थियो। नीलमणि आकाशका तमाम शून्यताबाट तारागणका उज्यालोले चतुर्दिक दिशातर्फ शीतलता तीक्ष्णता फ्याँकिरहेको थियो। उज्यालो र शीतलताले सारा ईश्वरीय मण्डलीलाई निष्पक्षीय अनुकूल प्रदान गरिरहेको थियो। कुनै ताराहरू भने अस्ताउन लागिसकेका थिए। यता प्रधानी कान्छी भने आफ्नो जीवनलाई अस्ताउने बाटोमा लाँदै थिइन्। 10 वर्षपछि उनको लोग्नेले ल्याइदिएको पटुकी कम्मरबाट फर्र खोलिन्। एउटा मूलमा मुढामा चढेर घरको दलिनमा एक छेउमा बाँधिन्, अर्को छेउ पासो बनाएर आफ्नो घाँटीमा बाँधिन् अनि त्यसै मुढाबाट खुद्रुक्क ओर्लिन्। कान्छा जखमले र दुम्सेको न्यानो मायालाई मारेर। एकछिनको भट्याक भट्याकपछि प्रधानी कान्छी प्राण अनन्त आकाशमा विलीन भयो। प्रधानी कान्छीको प्राण अनन्त आकाशमा विलीन भयो। कान्छाको बिहेमा काट्नका लागि पालेको जखमले र दुम्से पनि आफ्नी खसम्नीलाई श्रद्धाञ्जली दिए। दुम्सेले कक कक र जखमले मे गरेर। घर उनीहरूकै मात्र भयो, स्याल र चितुवा नगइन्जेलसम्म। यता काठमाडौँमा रोशन आफ्नो आमालाई भेट्न जान तमतारेका छन्। रोशन आरएनसी कार्यालय पुगेर तालजुङको लागि एउटा टिकट लिए। मोटरसाइकलबाट विशाल बजारतिर लागे। विशाल बजारमा पुगेर आमाको लागि स्वेटर, मखमलको चोलो, मखमलको साडी, पहेँलो पटुकी, उनको बर्को र एकजोड जुत्ता किने। सपिङ सकेर डेरातर्फ लागे। बाटोमा एउटा पत्रिका पनि किने। पत्रिका र कपडाहरू लिएर मोटर बाइकमा चढे। एकैछिनमा उनको आफ्नो डेरा बाँके बजारमा पुगे। डेरामा पुगेर पत्रिका पढ्न थाले। शीर्षक थियो फकल्यान्ड युद्ध। ब्रिटिस पतनोन्मुख साम्राज्यवादी राष्ट्र आज आफ्नो छक नीतिलाई पुनः स्थापित गर्न कैयौँ उपनिवेश मध्येको फकल्यान्डलाई अनुचित दबाब दिन छाडेको छैन। यो द्वीप समूह ब्रिटिस मुख्य भूमिबाट करिब 800 माइल दक्षिण गोलार्धमा अवस्थित छ, जबकि अर्जेन्टिना फकल्यान्ड मुख्य भूमिबाट नजिकै पर्छ। त्यहाँको हावापानी, चट्टान, माटो, प्राकृतिक वस्तुहरू पनि अर्जेन्टिनासँग मिल्दोजुल्दो छ। अर्जेन्टिनीहरूको स्वतन्त्रताको मागलाई कुल्चेर ब्रिटिस कन्जर्भेटिभ सरकार हजारौँ हजार सेना पठाइरहेको छ। सयौँ पनडुब्बी र विमानभेदी अस्त्र शस्त्र, विध्वंसक क्षेप्यास्त्र र अन्य मानव संहारका अस्त्रहरू पठाइरहेको छ। ती पठाइएका सैनिकहरूमा सातौँ गोर्खाका करिब 6700 गोर्खाली सेनाहरू पनि पठाइएका छन्। यसरी नेपालीलाई उनी पनि उनको साम्राज्य सुरक्षार्थ प्रयोग गर्न पल्केको ब्रिटिस सरकार यसपल्ट पनि लागि परेको छ। अर्कोतर्फ अमेरिकी साम्राज्यवादीको नायकी उसको अनुयायी ब्रिटिसपट्टि नै वकालत गर्दैछ। यति पढ्दा पढ्दै बाहिर ढोकामा ढ्याक ढ्याक आवाज आयो। ढोका खोले, हल्काएर एउटा चिठी दिएर हिँड्यो। रोशनले पत्रिका पढिसकी पत्र खोले अनि पत्र पढ्न थाले। पत्रमा लेखिएको थियो, दाजु रोशन नमस्कार। हाम्रो धेरै समयको अलगता पश्चात आज यो सानो पत्र मेरो उद्गार भाग बनेर हजुरको समक्ष हाजिर भएको छ। क्षमा दिनुहोला, भुल र गल्ती होला नहोला भन्न सकिन्न। त्यसैले जीवन जे जसो भए तापनि त्यो विषय मेरो निम्ति अन्जान थियो। आत्माका यी सारा असफल कहानीहरू के गर्नु र ती साराका सारालाई मुटुभित्रै गाँठो पारेर राखेकी छु। जीवन शान्त समय थियो। सहसा वृहत हावाहुरी आयो। फल त जीवन ढुङ्गिएका तमाम उद्देश्यहरू र मोडहरूलाई उल्टाइदियो। यद्यपि जीवन ढुङ्गिया भने छटपटाउन छोडेन। दाजु, अब ती सारा कुराहरूलाई भुलेर साँच्चीकै बहिनी सम्झी एकपल्ट भेट दिनुहोला। म हङकङको लागि फागुन 17 गते काठमाडौँबाट जाँदैछु। फागुन 16 गते हामी दिल्ली बजारको श्यामप्रसाद वर्माको गेस्ट हाउसमा बस्छौँ। त्यो दिनको बेलुकी 6 बजे मलाई भेट दिनुहोला। तालजुङबाट मुमाले पनि खबर पठाउनु भएको छ। सबै त्यसबेला सुन्नुहोला। आजलाई यति। लेखाइमा गल्ती भए क्षमा चाहन्छु। धन्यवाद। उही बहिनी शशिकला, हाल विराटनगर। रोशनले चिठी पढ्न त पढिसके, तर ती कोरिएका सूक्ष्म अक्षरहरूले उनको लौह आत्मालाई जलाइदियो। अतीतका घटना र कथाका पानाहरू फरर पल्टियो। रोशन लामो सुस्केरा हाल्दै गुनगुनाउन थाले। धनकुटामा बीएड पढेका बेला मूलघाटमा परिचय भएपछि विराटनगरमा फुटबल म्याच खेल्न जाँदा होटलमा शशीसँग व्यतीत गरेको क्षण, रिता कलाको विवाह खान जाँदाको घटना, पाथिभरा देवीको दर्शन गर्न जाँदाको रमाइलो पल आदि सचित्र उनको मनमा खेल्न थाल्यो। अझ विराटनगरमा शशीले भनेको वाक्यले त झन् रोशनलाई मर्माहत बनायो। यद्यपि आफूलाई सम्हाल्न सोच्न थाले, ठिकै छ, अब उनी मेरी बहिनी हुन्, मैले उत्तरोत्तर भविष्यको कामना गर्नुपर्छ। उनको प्रगतिमा मैले पनि खुसी मान्नुपर्छ। अब मेरी आमा नभेटेको पनि 3 वर्ष बितिसक्यो। आमा अब त साह्रै बुढी भइन् होली। अध्ययन समाप्त गर्न साथै घरबाट जानु ट्युसनले गर्दा सकिएन। घरमा जानु भन्दा भन्दै बेलायत नगई भएन। बेलायतबाट आएर पनि जागिर पाइहालियो। जागिरमा पस्न साथ छुट्टी नमिल्ने, छि जागिर, यो जीवनको नाश हो। शशीले फेरि बुढी आमाको खबर पनि ल्याएकी रहेछ। मैले अनिवार्य जानैपर्छ।
रोशनले आफ्नो हातको घडी हेरे। चिठीमा भेट्न बोलाएको दिन र समय ठिक भएछ। पढ्दै गरेको चिठी टेबलमा राखेर बाहिर निस्के। ढोका लगाएर मोटर बाइकमा चढेर दिल्ली बजारतर्फ लागे। भाग 20। श्यामप्रसाद वर्माको होटल, जहाँ मान्छेको भिडाइ भिड छ। कोही भित्री छिर्ने, कोही बाहिर निस्कने, खाने पिउने उत्तिकै भिड। होटल अगाडि ट्याक्सी र मोटर बाइकको ताँती। ट्याक्सीको ताँतीबाट दुईजना मान्छे निस्के। भद्रपुरुष र सुन्दर महिला ट्याक्सीबाट निस्केर होटलतिर बढे। त्यसै बेला दुईजना मोटा केटाहरूले एकछिन बात गर्नु छ, म यस होटलको रुम बोय हुँ भन्दै युवक र युवतीलाई एकातिर लगे। अलि पर छिर्न पुर्याएपछि त तिनीहरूलाई लछार पछार पार्दै भवनको दुई चेपबाट उतैतिर लगे। रोशन पनि ठिक त्यसै बेला त्यहीँ पुगे। मोटरसाइकलबाट ओह्रलाइ त्यतातिर हिँडे। बाटोमा एकजना व्यापारीलाई प्रहरीमा फोन गर्न लगाए। त्यति बेलासम्म अपहरणकारीले युवक र युवतीलाई नदेखिने ठाउँमा पुर्याइसकेका थिए। युवक चाहिँ ती तीनजनासँग एक्लै भिड्दै थियो। रोशन पनि त्यहाँ पुगे। रोशनले पनि त्यो युवकलाई सघाए। रोशनले पनि तीनमध्येको दुई चोरलाई एकैपल्ट एक लात मारे। त्यसपछि ती तीनजना मध्ये दुईजना चाहिँ एकातिर दौडे। अर्को चाहिँ त्यतै नहदुक युवकले लात मारेर भगाइदियो। त्यसपछि रोशन र त्यो युवक युवतीलाई लगेकोतर्फ दौडे। त्यो बाटो साह्रै सानो च्याप जस्तै थियो। एकछिन दौडेपछि भुइँमा फल्याक जोडाएर ओछ्यारा जस्तो लाग्यो। उनीहरूले त्यहीँबाट तल मान्छेको आवाज सुने। त्यो घोप्टेको ढोका रहेछ। त्यो उघारेर दुवैजना तलै झरे। त्यहाँबाट उनीहरूले नजिकै युवतीलाई बोकेर लैजाँदै गरेको देखे। युवती चिच्याउँदै खोज्थिन्, तर उनीहरूको मुखमा बोझो हालेको थियो। दुवैजनाका हातमा फलामको रड थियो। त्यसपछि रडले रोशन र युवकले ती गुन्डालाई पिट्नसम्म पिटे। सबै अपहरणकारी त्यहीँ लडे, तर दुईजना भने केही पर दौडे अनि रड प्रहार गरे। रोशनको छातीमा र युवकको फिलामा लाग्यो। रोशन मरे भन्दै ढले, युवक पनि ऐया भन्दै ढल्यो। शशि पनि रोशन र युवक ढलेको ठाउँमा रुँदै आइपुगिन्। त्यति बेलासम्म पुलिसहरू पनि आइपुगिसकेका थिए। त्यो युद्ध महाहरूको लडाइँ जस्तै थियो। केही मर्न लागे छटपटाउँदै, कोही दुखाइको पीडाले कराउँथे। त्यहाँ कोही पनि चोट नलागेका मानिस थिएनन्। प्रहरी आए, तर उनीहरूको व्यूह तोड्न निकै कठिन थियो। त्यसै बेला प्रहरीले फायरिङ गरे। निकैजना ढले अनि बाँकी सबै छिडीबाट निस्केर भागे। अपहरणकारीको चारवटा शव प्रहरीले बरामद गरे। प्रहरीले दुईजना घाइतेलाई लगे। घाइतेलाई राम्ररी हेरियो। युवती पनि त्यहीँ थिइन्। डाकुहरूको शव कसैले चिन्न सकेनन्। रुँदै गरेकी युवतीलाई प्रहरीले सोधे, तिमी यी घाइतेहरूलाई चिन्न सक्छौ? युवतीले राम्ररी हेरिन्। एउटा आफ्नै लोग्ने मानवीर र अर्को धनकुटामा पढ्दाखेरिको साथी रोशन। त्यसपछि युवतीले भनिन्, चिन्छु। त्यसबेला युवतीले रुँदै, रोशन दाजु माफ दिनुहोस्, माफ दिनुहोस्। प्रत्युत्तरमा युवकले भन्थे, म मर्दिनँ शशि आमालाई। रोशनको प्राणवायुले त्योभन्दा बढी बोल्न शक्ति दिएन। रोशनले आँखा चिम्ल्याए। अब केवल मुटुको धड्कन बाँकी थियो। आफ्नी आमा, जागिर, उद्देश्य अनि सबै बिर्सेर उनी अचेत भएर ढलेका थिए। शशि चिच्याउँदै रुन कराउन लागिन्। उनको रुवाईले आकाश धरती नै ढाकेको थियो, तर उनको रुवाईको भाव भने कसैले बुझ्न सकेनन्। प्रहरीले शशि र मानवीलाई सोधपुछ गरे। अपहरणकारीले शशीको हिराको माला, मोती जडित औँठी, युवकबाट पनि 7-8 लाखको औँठी र नगद पैसा कुम्ल्याएर भागिसकेका थिए। प्रहरीले ती घाइते मानवीर र रोशनलाई एम्बुलेन्समा हालेर वीर अस्पतालतिर लगे। त्यो अपरिचित केटी शशिकला, घाइते युवक अशोकको लोग्ने मानवीर र अचेत युवक रोशन। भाग 21। रोशन सख्त घाइते थिए। 4 महिनाको उपचारपछि उनी ताप्लेजुङ पुगे। ढोगिदिए गुरुङनी आमा भन्दै रोशनले आफ्नो हात समातेर ढोगिदिए। ए कान्छा हो, चिराग भएस् नानी, मैले त तँलाई झन्डै चिनिनँ पो। धेरै भएछ नदेखेको, खै कता हराइस् कता, आमाको सास पनि भेटिनस्, अस्ति नै मरिहाल्नुभयो। च्वा च्वा चुकचुकाउँदै गुरुङनी आमाले रोशनलाई भनिन्। गुरुङनी आमैको अन्तिम शब्दले रोशनको होस हवास उड्यो। छेउमा थचक्कै बसे। शिरमा दुई हात राखेर झोक्राए। एकछिन त उनलाई बोल्ने शक्ति नै आएन। शरीर पुरै शिथिल बन्यो। रिङ्गटा लागे जस्तो, पहाडले थिचे जस्तो भयो। संसार एकछिनका लागि अँध्यारो भयो।
त्यो देखेर गुरुङनी आमैले उनको हात समातेर सम्झाउँदा भनिन्, बाबु रोशन, उठ बाबु, यस्तै हो संसार, एक दिन हामीले पनि जानुपर्छ, के गर्छस्, अलिकता ढिला भइस्। रोशनले आफूलाई सम्हाल्न खोजे। लुलिएको शरीरमा गुरुङनी आमैले आश्वासनले थोरै शक्ति दिएझैँ भयो अनि भने, के बिमार लागेको थियो आमालाई? जिम्मेदारको 5000 ऋण थियो अरे नि हो? तिमीहरूको त्यो अस्तिको ऋणमा जिम्मेदार र तेरो बडाबा भएर तिमीहरूको त्यो सहरको जग्गा हप्काएर पास गरी लिएछन्। आमा त्यसैको पिरले आत्महत्या गरेर मर्नुभयो भन्ने सुने कि? गुरुङनी आमैले सविस्तार बताइन्। त्यो कुरा सुन्ने बित्तिकै रोशन रिसले रातो पिरो भए। उनको शरीरभरि पसिना आयो, शरीर पुरै तात्यो, तर बोली आएन। उनी थर्र कामे। बिचरी गुरुङनी आमै त अत्तालिँदै उनीलाई पानी छर्किन्। रोशन अर्ध पागल जस्तै भए। त्यही अवस्थामा रोशन दौडेर प्रधान बमबहादुर घर गए। बेलुकी पखको समय थियो। बमबहादुर पिँढीमा बसेर तोङ्बा तान्दै थिए। रोशनलाई देख्ने साथै रोशनले चिरायु भएस् है छोरा भन्दै आशीर्वाद दिए। रोशनले आशीर्वाद नै नथापी बडाबालाई सोधे, तपाईँ हाम्रो बडाबा भएर त्यो तुच्चो जमिनदारलाई सहरको हाम्रो जग्गा राजीनामा पास गराउन सहयोग पुर्याउने, हामीलाई जगेडा गर्नुपर्ने तपाईँले यो के गर्नुभएको? म तिमीहरूलाई छाड्दिनँ, मैले छिट्टै सामा ब्याज बुझाउँला भनेकै थिएँ भन्दै आफ्ना बडाबालाई एक झापु दिए। प्रधान जेठा उछिटेर तल घुर्यानमा पुगे। त्यसपछि रोशन सिधै जिम्मेदार घर गए। जिम्मेदार गाईलाई घाँस दिएर घर फर्कँदै थियो। बाटोमै भेटेर रोशनले क्रोधित हुँदै सोधे, सहरको हाम्रो जग्गा राजीनामा पास गरेर लिस अरे नि हो? तैँले ब्याज जोडेर तेब्रियाएको पैसा सहरको जग्गा पास गर्न आमा बाध्य पारेको पिरले मेरी आमाले आत्महत्या गर्नु पर्यो। अब म तँलाई दुईवटा शर्त राख्छु। नम्बर 1, पहिले मेरी आमालाई जगाउनुपर्छ। नम्बर 2, तेरो तेब्रिएको ऋण म फिर्ता गर्छु, तैँले मेरो जग्गा फिर्ता गर्नुपर्छ, नत्र मौका पाउँदैनस्। जिम्मेदार साहेब जङ्गिँदै बोले, के म परमेश्वर हुँ मरेको मान्छे जगाउने? जिम्मेदारको यो वाक्यलाई उनीहरूले आश्चर्य भयो। उनको यो वाक्य सुन्नासाथ रोशनले उफ्रेर जिम्मेदारको कन्चटमा एक लात दिए। जिम्मेदार भूमिमा घुद्रुकै लडे। उनी ऐयासम्म भन्न पाएनन्। उनको अमुक शरीर गाई कटेरो नजिकै लम्पसार भयो। रोशन यो दुष्ट मर्यो होला भन्दै निश्चल बुढालाई एक मुठी माटो लगाएर आमाको कब्रखानतिर लागे। कब्रखानमा पुगेर त्यो कब्रखानमा आफ्नो निधार राखेर ढोगे अनि कब्रखानमा एक थुङ्गा फुल र एक मुठी माटो चढाएर आफ्नी आमालाई चिरकालीन श्रद्धाञ्जली दिए। अनि आमा, मलाई माफ गरिदिनुहोस्, पुनासमा पुनः म तपाईँको छोरो भएर जन्मन पाऊँ। त्यसबेला बेलुकाको 9 बजिसकेको थियो। रोशन अँध्यारोमा आफ्नो झोला बोकेर एकातिर लागे। बाटोमा मनमनै भन्दै थिए, म त वास्तवमा क्षमाशील मान्छे हुँ, कसैको गल्तीले सच्याउन मौका दिनुपर्ने। म सबैलाई यस्तै उपदेश दिन्थेँ। म आज अरू अबुझ र मूर्ख व्यक्ति जस्तै भएँ। मैले मेरा बडाबा र जिम्मेदारलाई भौतिक कारवाही नगर्नुपर्ने यो मेरो सिद्धान्तको विपरीत हो। म यस घटनालाई विलोम भन्छु। रोशनले बडाबालाई सजाय दिए, काँक्रा चोरलाई मुड्के शास्ति। जिम्मेदारबाले पनि सजाय पाएकै छन्, सुन चोरलाई चिम्टाको चुटाई। रोशनले उनीहरूलाई कहिल्यै पनि मृत्युको सजाय दिने साहस गरेनन्। मृत्यु भनेको जीवनको सबैभन्दा दुःखद क्षण हो। रोशन हिँडेको रात जोरसाल पुगे। त्यहाँ पुग्दा उज्यालो भयो। जोरसालमा पुगेर होटलमा खाना बनाउन लगाए। खाना तयार भयो। खाना खाए, ओछ्यान मागे, दिनभर सुते। साँझ भएपछि घरबेटीले भने, होइन परदेशी नानी निद्रा पुगेन अझै? रोशन उठेर आँखा मिच्दै भने, हजुर पुग्यो। रोशन उठेर खाटमा बसे। घरबेटी दिदीले रोशनलाई भने, खाना खान उठ नानी। हवस् भन्दै रोशन खाना खान बसे। खाना खाइसकेपछि त्यसपछि खानाको पैसा तिरे अनि एकछिन बातचित गरेर त्यसपछि सबैजना सुते। बिहान उठे, बाटो लागे। त्यो दिन रविहाट पुगे। रविहाटमा पुग्दा रात पर्यो। बाटोदेखि केही माथि बास माग्न गए। घरमा गएर रोशनले भने, बास पाइन्छ कि? एउटा युवक निस्केर भन्यो, पाउँछ, के थरी हो? रोशनले भने, राई। पुनः उनीहरूले प्रतिप्रश्न गरे, अरू चाहिँ? घरबेटीले भने, राई नै हो। रात पर्यो। उसलाई त्यो घरमा राम्ररी स्वागत भयो। खाना, सब्जी र दुध दिए। त्यसपछि दुई परिवार जस्तो देखियो। त्यसकारण रोशनले सोधे, यहाँहरू दुई परिवार हो? घरबेटीले भने, होइन, एउटै हो, तर बुवाहरू जोसमनी सन्त हुनुहुन्छ, उहाँहरू जाँडा मासु खानुहुन्न, हामी चाहिँ खान्छौँ, त्यसैले दुई चुल्हा दुई किचन बनाएका छौँ।
रोशन ज्यादै थाकेको थिए, ओछ्यान मागेर सुतिहाले। भोलिपल्ट बिहानै उठे अनि सोधे, खानाको पैसा कति होला? घरबेटीले भन्यो, के को पैसा, खानाको भए पर्दैन, हामी बेलुकाको पाहुनाले खाएको खानाको दाम लिँदैनौँ। घरबेटीको कुरा सुनेर रोशन छक्क परे। लौ लिनुहोस् मेरो चिनो भनेर एउटा नयाँ स्वेटर दिइराखे घरबेटीलाई अनि बाटो लागे। रोशनलाई धेरै पश्चाताप लागेको थियो। दिवंगत आमालाई पुत्र सेवा गर्न नपाएकोमा उनी गहिरो मातृ शोकमा थिए। सोच्थे, पक्कै पनि आमाले मलाई धिक्कार्छिन् होली, मैले आमालाई कहिले पनि सुख दिन सकिनँ, शान्ति दिन सकिनँ। मैले कैयौँ चिठीहरू आमालाई पठाएँ, तर उहाँले कहिल्यै पनि एउटा चिठीको उत्तर पठाउनु भएन। त्यो दिन उनी उर्लाबारी पुगे। त्यसपछि बास बसे। भोलिपल्ट 8 बजे काठमाडौँको गाडी समाते। काठमाडौँ पुगेको केही दिनपछि रोशनले साराले फोन गरे, सन्चै हो? सन्चै? घरबाट कहिले? 3 दिन भयो। आमा सन्चै हुनुहुँदो रहेछ, पहिले खस्नु भएछ। साराले चुकचुकाउँदा भने, परमेश्वरको काखमा बास होस्। तिमी पूर्व कहिले जाने? भोलि। कहिले फर्कने? 3 महिनापछि। सारा पूर्वतिर फिल्डमा गई, रोशन पनि अध्यापन कार्यतिर। समय बित्दै गयो। दिन, महिना, वर्ष हुँदै उनीहरूले सल्लाह गरे। दुवै पक्षमा पाटनको बिलिभर्स चर्चमा गए। साथमा केही साथीहरूका साथ चर्चमा गएर उनीहरूले पास्टरलाई भने, आफू नै हो पास्टर? म नै हुँ, किन होला? गड म्यारेजको लागि दुवैजनाले उत्तर दिए। परमेश्वरलाई धन्यवाद होस् भन्दै बोलाए। सबै भेला भएका साथीहरूको बिचमा राखे। उनीहरूलाई अङ्कमाल गरेर बस्न लगाउनु भयो। रोशनले देब्रे हातले सारालाई अङ्कमाल गरी काँधमा राखेर हात देब्रे छातीमाथि झुन्ड्याए। साराले दाहिने हातले रोशनको दाहिने कुममा अङ्कमाल गरेर दाहिने छाती मासतिर झुन्ड्याए। यतिकैमा पास्टरले परमेश्वर प्रार्थना गरिदिए। अब विवाहको घोषणा भयो। प्रीतिभोज खानको लागि पाटनको सयपत्री होटल एन्ड लजमा व्यवस्था मिलाए। सो भोजमा साराले आफ्ना निर्माण क्षेत्रका व्यवसायीहरू, इन्जिनियर, ओभरसियर, सब ओभरसियरहरू गरी 20 जना जति बोलाएकी थिइन्। रोशनले पनि आफ्ना सहकर्मी, प्राध्यापक, शिक्षासँग सम्बन्धित व्यक्तिहरू र कर्मचारी गरी त्यस्तै 20-25 जनाको सङ्ख्यामा आमन्त्रण गरेका थिए। प्रीतिभोज रमाइलो भयो, जसलाई मिनी विवाह पार्टी भनियो। सबैजनाले सामान्य प्रकारको प्रीतिभोज खाए। समाप्त।